नेताप्रति जनतामा वितृष्णा कति छ भन्ने बुझ्न हालै रिलिज भएको फिल्म नमेटिने घाउ एउटा सूचक बन्न सक्छ। निर्देशक तथा निर्माता रमित ढुंगानाले फिल्मको छायाङ्कनदेखि नै नेतालाई लिएर प्रचार प्रसार तीव्र तुल्याएका थिए। यो फिल्ममा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, माओवादी सांसद देवेन्द्र पौडेल र राप्रपा सांसद ज्ञानेन्द्र शाहीले अभिनय गरेका थिए। प्रचार प्रसारमा पनि नेतालाई नै अघि सारियो। रमितले नेतालाई समेटेर पोस्टर, टिजर र ट्रेलर जति अघि ल्याए ती नै सामाजिक सञ्जालमा बहिष्कार गरौँ भन्ने ट्रेन्ड चल्न थाल्यो।
राठीकोण टाँस्छ, मज्जाले टाँस्छ।
फलस्वरूप फिल्मले दर्शक तान्न सकेन। अबदेखि नेतालाई लिएर फिल्म बनाउनु हुँदैन भन्ने कुरा बुझे ढुंगानाले भने। उनले देशभक्ति र सामाजिक कथा वस्तुमा फिल्म बनाइरहन्छु बताए। म थाकेको छैन, तर म नेतालाई फिल्ममा राख्दिनँ। उनी भन्छन्, नेताहरू भएको कारण दर्शकले बायकट गरे। यो फिल्म हेरे भने नेताहरूलाई प्रोत्साहन हुन्छ। यो फिल्म नहेरौँ र हेर्न नदेऊ भनेर म्यासेज पनि आयो। पार्टीका सदस्य र कार्यकर्ताले पनि आफ्नो पार्टीको नेता भएको भए फिल्म हेर्थ्यौँ, अन्य पार्टीका नेतालाई किन राखेको भनेर आफूलाई प्रश्न सोधेको रमितले बताए। नेताप्रति जनताको वितृष्णाको कारण फिल्म चलेन, भविष्यमा मूल्याङ्कन हुन्छ उनले भने। देशको प्रधानमन्त्रीले फिल्म खेलेको भन्दै यति बेला रमित गिनिज बुकमा नाम लेखाउने तयारीमा छन्। विभिन्न समयमा भएका एसिड आक्रमणको घटनाका पीडितको कथा वस्तुमा नमेटिने घाउ निर्माण भएको थियो।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।